आज हामी हरितालिका तीजको महान पर्व हरितालिका तीजको पावन अवसरमा श्रीकृष्ण जन्माष्टमीको दिन यस शिव पञ्चायन मन्दिर परिसरको सभा हलमा चौथो खुला तीज गीत प्रतियोगितामा हामी सहभागी भइरहेका छौँ। हामी सहभागी भइरहँदा हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि एवं गण्डकी प्रदेश सांसद माननीय आशा कोइरालाज्यूको आगमन भइसकेको छ र हामीले उहाँको आज्ञा अनुसार कार्यक्रमलाई ढिला नगरिकन हामीले समुद्घाटन समारोह स्वामी रामबाबा महाराज शिरोमणि श्री 1008 महन्त योगी रामदासनाथ महाराज नेपाल संरक्षक पदबाट विभूषित हुनुभएको छ र उहाँलाई हामीले विशिष्ट अतिथिको रूपमा आज हामी पाएका छौँ, धार्मिक व्यक्तित्व। त्यसैले हाम्रो यस शिव पञ्चायन मन्दिरमा निर्माण हुन गइरहेको शिव मन्दिर पुनर्निर्माण कार्य पनि सुरु भइरहेको छ। यसमा पनि उहाँको योगदान एकदमै अविस्मरणीय रूपमा निरन्तर रूपमा रहिरहेको छ र हामीले उहाँलाई भन्यौँ, हामीले तीज गीत प्रतियोगिता पनि सञ्चालन गर्दै आइरहेका छौँ श्रीकृष्ण जन्माष्टमीको दिन। ठिक छ, धार्मिक व्यक्तित्व एउटा धार्मिक पर्वमा उपस्थित पाउनुहुँदा उहाँ पनि गौरवान्वित हुनुभएको छ र उहाँलाई हामीले विशिष्ट अतिथिको रूपमा पनि यहाँ पाएका छौँ। र त्यसैले विशिष्ट अतिथिको रूपमा रहनुभएका धार्मिक व्यक्तित्व शिरोमणि श्री 1008 महन्त योगी रामदासनाथ महाराज नेपाल संरक्षक पदमा विभूषित पनि हुनुभएको छ र त्यो सोही उसमा पनि हामीले सम्मान कार्यक्रम राखेका छौँ। त्यसैले उहाँलाई हामीले सम्मान गर्दैछौँ प्रमुख अतिथिको हातबाट दोसल्ला ओढाई अबिर लगाएर र उहाँलाई सम्मान पत्र हामीले प्रदान गर्दैछौँ। सम्मान पत्रमा उल्लेखित विषयवस्तु म यहाँहरूलाई सुनाउन चाहन्छु। शिव पञ्चायन मन्दिर संरक्षण समिति, शुक्ला गण्डकी 5, शिवनगर झरौटा, तनहुँ। सम्मान पत्र शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 शिवनगर झरौटा मन्दिर सभा हलमा मिति 2075 साल भाद्र 17 गते श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा चौथो तीजगीत प्रतियोगिताको अवसरमा तपाईँ श्री स्वामी रामबाबा महाराजलाई गुरु गोरक्षनाथ इन्टरनेसनल फाउन्डेसन रजी भारतद्वारा शिरोमणि श्री 1008 महन्त योगी रामदासनाथ महाराजलाई नेपाल संरक्षक पदमा विभूषित गरिएको हुँदा तपाईँको कार्यकालको सफलतासहित उत्तरोत्तर प्रगतिको कामना गर्दै उच्च सम्मानका साथ यो सम्मानपत्र प्रदान गरिएको छ। मिति 2075 5/17, संयोजक सरस्वती गिरी, सचिव धर्मराज पौडेल, प्रमुख अतिथि माननीय आशा कोइराला, सांसद गण्डकी प्रदेश, अध्यक्ष केशवराज अधिकारी। र यो सम्मानपत्र दोसल्ला ओढाई प्रदान गरिहुन आजका प्रमुख अतिथि माननीय सांसद आशा कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ताली बजाइदिनु।
ताली।
ताली, ताली एकदम।
अब म्याडमलाई।
जोरदार तालीले सम्मान गर्नु म हार्दिक अनुरोध गर्दछु। हात माथि उठाएर जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब म माइक्रोफोन हस्तान्तरण गर्दै म पनि ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाजुलाई। र म अब धेरै भूमिका नबाँधिकन प्रतियोगिता नै सुरुवात गर्न गइरहेकी छु। अबको आफ्नो प्रस्तुतिको लागि प्रगतिशील आमा समूह सुनपा 2 जुवादीका दिदीबहिनीहरूलाई छिटोभन्दा छिटो स्टेजमा आमन्त्रण गर्दछु।
ए वर्षा दिनको तिज दिदी बहिनी दाजुभाइ, वर्षा दिनको तिज दिदी बहिनी दाजुभाइ, सर्वप्रथम शिर निहुरायौँ स्वागत सबैलाई, सर्वप्रथम शिर निहुरायौँ स्वागत सबैलाई। जुवादी गाउँ प्रगतिशील आमा समूह आयौँ है, जुवादी गाउँ प्रगतिशील आमा समूह आयौँ, जन्मदिनी बाउआमाको गीत गायौँ है, जन्मदिनी बाउआमाको गीत गायौँ है। फेरि अरे जमाना नि पहिला जस्तो छैन रे, फेरि अरे जमाना नि पहिला जस्तो छैन रे, छोरा छोरी बाउआमाको सारा होइन रे, छोरा छोरी बाउआमाको सारा होइन रे। सोचेन नि तिमीले कहिल्यै म नि बुढो हुन्छु नि, सोचेन नि तिमीले कहिल्यै म नि बुढो हुन्छु नि, अहिले मेरा बाआमा झैँ म नि रुन्छु कि, अहिले मेरा बाआमा झैँ म नि रुन्छु कि। यति कालो आउँदा पछुतो त लाउला नि, यति कालो आउँदा पछुतो त लाउला नि, बाआमालाई सम्झी मनले माफी माग्ला नि, बाआमालाई सम्झी मनले माफी माग्ला नि। आमालाई खुसी बनाई आशिष हामीलाई आउला नि, बाआमालाई खुसी बनाई आशिष हामीलाई लाग्ला नि, शान्ति आउला घर घरमा सुख छाउला नि, शान्ति आउला घर घरमा सुख छाउला नि। बाआमा खोल्यौँ हामीले भित्रको फिर मर्कालाई, हजुर सामु खोल्यौँ हामीले भित्रको फिर मर्कालाई, यति भन्दै ओझेल पर्छौँ हस्त आजलाई, यति भन्दै हस्त आजलाई, यति भन्दै ओझेल पर्छौँ हस्त आजलाई, यति भन्दै ओझेल पर्छौँ हस्त आजलाई। हस्त, धन्यवाद।
नगरिकन नवीन बस्ती आमा समूह सुनपा 5 का दिदीबहिनीहरूलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक निमन्त्रणा गर्दछु। र
सर्वप्रथम स्वागत गर्छौँ आयोजक मण्डललाई, सर्वप्रथम स्वागत गर्छौँ आयोजक मण्डललाई, दोस्रो चरण स्वागत गर्छौँ दर्शक सबैलाई, दोस्रो
आफ्नो प्रस्तुतिको लागि हार्दिक निमन्त्रणा गर्दछु।
समय 2 मिनेट।
मन्तव्य राखिदिनु हुन सम्पूर्ण वडा अध्यक्षहरूको तर्फबाट शुक्लागण्डकी 5 का वडा अध्यक्ष आदरणीय दाजु दीर्घबहादुर थापाज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र आज यस शिव पञ्चायन मन्दिरले आफ्नो चौथो तीजगीत प्रतियोगिता राखेको कुरा र मैले यहाँ प्रस्ताउन चाहेँ। र यो शिव पञ्चायन मन्दिरले यस शुक्लागण्डकी नगरपालिकालाई धार्मिक रूपमा अगाडि बढाउनको लागि यहाँ धेरै लाग्नुभएको छ र यसलाई सफल बनाउन र हामी पनि लागेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र अहिले मात्र एउटा यस क्षेत्रकै नमुना मन्दिरको रूपमा यो अगाडि बढ्न गइरहेको छ। यसलाई आज सम्मानित व्यक्तित्व र विशेष अतिथि रामदास नाथज्यूले धेरै नै सहयोग गर्नुभएको छ। त्यसकारणले उहाँलाई म यस शुक्लागण्डकी वडा नम्बर 5 को अध्यक्ष तथा शुक्लागण्डकी नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँले यो अभियानलाई एउटा ऊर्जा थप्नु भएको छ र यो ऊर्जा थपेर र यस क्षेत्रलाई एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा अगाडि लैजान उहाँ निरन्तर लाग्नु भएको छ। र त्यसकारणले नै हामी सबैको एउटा आदरणीय व्यक्तित्व बन्न उहाँ सफल हुनुभएको छ। त्यसकारणले म फेरि पुनः उहाँलाई सम्मान गर्न चाहन्छु र समूहहरूलाई अग्रिम शुभकामना दिँदै र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अतिथिहरूलाई पनि स्वागत गर्दै र विशेष अतिथि र प्रमुख अतिथि आफ्नो व्यस्त समय छुट्याएर पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ र त्यसकारणले उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
अब भने हाम्रो माझमा जोरदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ बहिनी माया गुरुङ।
भाइ र मैले दुई दुई टुक्का भए पनि दोहोरी टाइपको गीत गाउँछौँ। सबैजना नाच्नुहोला, रमाइलो गर्नुहोला। जो नाच्छ ऊ धेरै बाँच्छ। नाच्नुहोस्, रमाइलो गर्नुहोस्। धेरै नाच्नेले स्वस्थ पनि हुनुहुन्छ। धेरै हामी नाच्छौँ, गाउँछौँ। म धेरै उमेरले धेरै वर्ष पुगिसक्यो, तर आफैलाई भर्खरकी जस्तो लाग्छ। म नाच्छु, गाउँछु।
सबैले अब नाच्नुपर्छ। हाम्रो प्रमुख अतिथिबाटै सुरु गरौँ। अहिले एकचोटि यसो घुमेर सबैको मन चाहिँ राखिदिनै पर्छ। आहा, सरस्वती दिदी यतै आउनु होला। सेवा। आहा, सेवा। हे हो होइन भोलि भेट नपाउने, हो होइन भोलि भेट नपाउने, लरक्कै लर्क्यो रातो सारी भुइँमा, लरक्कै लर्क्यो रातो सारी भुइँमा, आजै त हो नि नाच्ने र गाउने, आजै त हो नि नाच्ने र गाउने, भनिदेऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भनिदेऊ न कुन चाहिँ राम्रो हामी दुईमा, ओइ भनिदेऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भनिदेऊ न कुन चाहिँ राम्रो हामी दुईमा। स्याबास। आहा, धेरै धेरै धन्यवाद छ हाम्रो प्रमुख अतिथिलाई। एकैछिन भए पनि हाम्रो वचन राखिदिनु भयो, यहाँलाई सम्मान छ। स्याबास। आहा, चट चट।
बहिनी लरक्कै लर्क्यो रातो साडी भुइँमा, लरक्कै लर्क्यो रातो साडी भुइँमा। क्या राम्रा हाम्रा दिदी र बहिनी, क्या राम्रा हाम्रा दिदी र बहिनी, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, ओ भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। स्याबास! आहा! अच्छा! आहा! आहा! आहा!
ओइ दोहोरी गाइदेऊ लौठोको फेर, दोहोरी गाइदेऊ लौठोको फेर, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा। मैतिर होइन, मैतिर हेर, मैतिर होइन, मैतिर हेर, भन्देऊ न कुन चाहिँ राम्री दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, ओइ भन्देऊ न कुन चाहिँ राम्री हेरी, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा।
स्याबास! ओहो! आहा! हे बस्या छु म त भैँतिरै हेरी, बस्या छु म त भैँतिरै हेरी, लरक्कै लर्क्यो रातो साडी भुइँमा, लरक्कै लर्क्यो रातो साडी भुइँमा। यसरी भेट हुन्न कि फेरि, यसरी भेट हुन्न कि फेरि, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। धन्यवाद छ। रमाइलो भयो।
धेरै धेरै
धन्यवाद, धेरै धेरै धन्यवाद बहिनी माया गुरुङ, भाइ रामजी पौडेललाई। म यसै बिचमा आसन ग्रहणलाई जोड्न चाहे तनहुँ जिल्ला पुस्तक व्यवसायी सङ्घका अध्यक्ष दुर्गा कुमार श्रेष्ठज्यूको आगमन भएको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शिवशक्ति आमा समूह शुक्लागण्डकी 5लाई आफ्नो प्रस्तुति राखिदिनु हुन म हार्दिक अनुरोध।
नमस्कार छ सबैलाई, नमस्कार छ अतिथिज्यू, नमस्कार छ सबैलाई। एउटा गीत गाउँछौ हामी सन्देश दिनलाई, एउटा गीत गाउँछौ हामी सन्देश दिनलाई, एउटा गीत गाउँछौ हामी सन्देश दिनलाई। महिला पुरुष हिँड्न थाले नयाँ नयाँ भेषमा, महिला पुरुष हिँड्न थाले नयाँ नयाँ भेषमा, विकृति र विसङ्गति बढ्यो देशमा, विकृति र विसङ्गति बढ्यो देशमा, विकृति र विसङ्गति बढ्यो देशमा। सामाजिक चेतना र जागरण जगाउँ है, सामाजिक है, मौलिक संस्कार जोगाउन अघि लागौँ है, मौलिक संस्कार जोगाएर अघि लागौँ है, मौलिक संस्कार जोगाउन अघि लागौँ है। हाम्रो देशमा हट्नुपर्छ विकृति र कुसंस्कार, हाम्रो देशमा हट्नुपर्छ विकृति र कुसंस्कार। यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार। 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 यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार।
आमा दिदीबहिनीहरू, दीपशिखा आमा समूह शुक्लागण्डकी 5 का आमा दिदीबहिनीहरूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चेली भेट हुन पाउँदा त वर्ष दिनमा पनि चेली भेट हुन पाउँदा त खुसी लाग्छ फेरि पनि ओ तिज आउँदा त। खुसी लाग्छ फेरि पनि ओ तिज आउँदा त। कति रमाइलो छ डाँडा काँडा हरियो। कति रमाइलो छ
हे हिन्दू धर्म संरक्षकका गुरु हामीले पाएका छौँ, शुक्लावासी हामी सबै खुसी भएका छौँ, शुक्लावासी हामी सबै खुसी भएका छौँ। हे हिन्दू धर्म संरक्षकका गुरु हामीले पाएका छौँ, शुक्लावासी हामी सबै खुसी भएका छौँ, शुक्लावासी हामी सबै खुसी भएका छौँ। धन्यवाद। आजको विशेष आकर्षकमा रहनुभएका हाम्रा सम्मानित व्यक्तित्व शिरोमणि 1008 महन्त योगी रामदास नाथ श्री रामबाबाज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनी अनि व्यासमा हुने यहाँ सम्पूर्ण दाजुभाइ र सबैजना सम्पूर्ण सुनिरहने दाजुभाइहरू तथा दिदीबहिनीहरू, आज यो शुभ अवसरमा म यहाँ बोल्न गएको छु र के भन्न चाहन्छु भने हाम्रो यो आसन ग्रहण गरेको कारणले गर्दाखेरि यहाँ बसेका दिदीबहिनीहरू, दाजुभाइ तथा दिदी आमा बुवाहरूमा म बिन्ती टक्राउन चाहन्छु। र आज यहाँ आएको यो रूपमा, यो ठाउँमा, यो गाउँमा आएको हुँदा हजुरहरूसित दुई चार बात गर्न पाएकोमा म धेरै आभारी छु। र सर्वप्रथम यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू र यही कस्तो एउटा कुरा म के गर्न चाहन्छु भने यहाँ अघि हिन्दू राष्ट्र, हिन्दू धर्म, संस्कृति, सनातन धर्म, वैदिक सनातन धर्मको बारेमा कुरा भएको थियो। यस कारणले गर्दाखेरि सबैलाई के भन्न चाहन्छु भने हाम्रो यहाँ हिन्दू धर्मको लागि आएर बोलेको कारणले गर्दा म बोल्न गइराखेको छु। सम्पूर्ण भक्तजनसित म के भन्न चाहन्छु भने सबैजना अब यहाँ हुने भक्त, उहाँ हुने भक्त, सबै भक्तसित मैले वास्तवमा भन्न खोजेको कुरा के हो भने अब यत्रो जनाको माग्समा त्यो गीत तिजको गीत प्रतियोगितामा सम्पूर्ण भक्तजनलाई नमस्कार गर्न चाहन्छु। अब अहिले के भन्नुपर्छ अब पछि भनौँला। मैले अहिले कुरा राखेँ, माफ गर्नुहोला है।
धन्यवाद स्वामी रामबाबा महाराजज्यूलाई। उहाँको यो यहाँको उपस्थिति यो आफ्नो गाउँको यो एउटा माहौल देखेर, यहाँको दिदीबहिनीहरू, यहाँको दाजुभाइहरूको उत्सुकता देखेर उहाँलाई भित्रैबाट त्यो उत्कण्ठ रूपमा आएको कारणले गर्दा उहाँले यहाँ सहयोग गरिराख्नु भएको त्यो मन उहाँको अझै त्यो प्रस्फुटित हुँदै गएको हामीले पाएका छौँ। त्यसकारण उहाँ के बोलौँ, कसरी बोलौँ, के भनौँ भन्ने किसिमको एउटा ब्रह्मबाट उहाँको त्यो अड्किराखेको छ। त्यसैले उहाँका ती बाँकी रहेका बाणीहरू हामी फेरि पुनः यो हाम्रो सहभागी समूहहरूको प्रतियोगितापछि हामी फेरि ती बाणीहरू राख्ने प्रयास गर्नेछौँ। अहिलेलाई पुनः प्रतियोगी समूहलाई जोड्नको लागि म कार्यक्रम सञ्चालिका सरस्वती गिरीज्यूलाई म यहाँ निम्त्याउँछु।
धेरै धेरै धन्यवाद। आजका सम्मानित व्यक्तित्व, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। हर पल हाम्रै साथमा रहनुहुनेछ। हामीले हरेक कार्य गर्दा उहाँसँग सल्लाह सुझाव लिइरहेका छौँ। उहाँले हामीलाई सकारात्मक सन्देशहरू दिनुभएको छ, सकारात्मक सल्लाह सुझाव दिनुभएको छ। उहाँको यस शिवपञ्चायन मन्दिरप्रति धेरै त्याग छ, तपस्या छ। आगामी दिनहरूमा पनि उहाँको यो त्याग तपस्या हामीलाई सल्लाह सुझाव दिनुहुनेछ भन्दै अहिलेलाई धेरै भूमिका नबाँधिकन अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अबको प्रस्तुति राखिदिनु हुन नमुना बाल क्लब गाछेपानी शुक्लागण्डकी 2लाई म हार्दिक अनुरोध गर्दछु। नमुना बाल क्लबका बहिनीहरूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै तमतयारी अवस्थामा रहिदिनु हुन कञ्चनजङ्घा सेकेन्डरी बोर्डिङ स्कुल शुक्लागण्डकी 2 कोत्रेका बहिनीहरूलाई तमतयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चेली बेटी बेचबिखन महिला हिंसा बलात्कार, चेली बेटी बेचबिखन महिला हिंसा बलात्कार, यो कसरी रोक्ने होला सोच न सरकार, यो कसरी रोक्ने होला सोच न सरकार। राष्ट्रपति महिला नै छन् केही गर्न सकेनन्, राष्ट्रपति महिला नै छन् केही गर्न सकेनन्,
यसै बीचमा म अब सानो मन्तव्यलाई जोड्न चाहे। आजका यस कार्यक्रमका प्रमुख आकर्षकका रूपमा रहनुभएका, हामीले जिताएर हाम्रै भलो गर्नुहुन्छ, हामी शुक्लावासी दिदीबहिनीहरूको हक र हितका कुराको विषयमा बोल्नुहुन्छ, हाम्रो अधिकार हामीलाई प्राप्त गर्नुहुन्छ भनेर हामीले पठाएका आजका प्रमुख अतिथि माननीय प्रदेश नम्बर 4 का सभासद माननीय श्री आशा कोइरालाज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कृष्ण जन्माष्टमी साथै हरितालिका तीजको उपलक्ष्यमा हार्दिक शुभकामना साथै नमस्कार। यहाँहरूले असाध्यै मार्मिक ढङ्गले तीजको गीत साथै नृत्य प्रतियोगितामा आफ्ना भावनाहरू पोख्नु भएको छ। यहाँहरूले भोग्नु भएको भोगाई नेपाली समाजमा र नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपाली भूभागमा घटेका घटनाहरूको यथार्थ चित्रण गीतको माध्यमबाट प्रस्तुत गर्नुभएको छ। कुनै पनि राष्ट्रमा नागरिक भएर जन्मिएको एउटा नेपाली नागरिक, चाहे त्यो महिला होस् चाहे पुरुष, सबै समान अधिकार सम्पन्न नागरिक हुन्। यो राष्ट्रको निम्ति महिला र पुरुष दुईटै उत्तिकै आवश्यक हुन् भनेर तपाईहरूले गीतमा प्रस्तुत गरिरहनु भएको छ। राज्यले सबै नागरिकलाई अथवा लिङ्गीय रूपमा पुरुष र महिलाहरूलाई समान अधिकारको व्यवस्था गर्न नसक्दा, सामाजिक सुरक्षा कायम गर्न नसक्दा, नेपालका सबै नागरिकहरूलाई सही बाटोमा हिँड्न सक्ने बनाउन नसक्दासम्म हामीले असाध्यै ठुला जघन्य खालका अपराधहरू, हत्या हिंसाका घटनाहरू भोगिरहेका छौँ। प्रतियोगिताको गीत सुन्दै गर्दा र तपाईहरूले प्रतियोगितामा गरेको नृत्यको हावभाव हेरिरहँदाखेरि यो नेपालको कानुन तपाईहरूलाई बनाउन दियो भने अझै उत्कृष्ट बनाउनुहुन्छ कि भन्ने मलाई अनुभूति भयो। आदरणीय महिला दिदीबहिनीहरू, हामी हिजो धेरै ठुलो सङ्घर्ष गर्यौँ। राणा शासनकाल पनि हाम्रा अग्रजहरूले अन्त्य गर्नुभयो, पञ्चायत कालरात्रि पनि हाम्रा अग्रजहरूले अन्त्य गर्नुभयो। धेरै थोरै हामी पनि पञ्चायत विरुद्धको सङ्घर्षमा सहभागी भयौँ। 2046 सालपछिको बहुदलीय प्रजातन्त्रमा तपाईँ हामी रहिरहँदा पनि यो नेपालका सबै जनताले आफ्ना हक अधिकारहरू सही ढङ्गले उपयोग गर्न पाएनन्। विभेद कायमै रहिरह्यो, अन्याय अत्याचार कायमै रह्यो, नेपालमा सुशासन कायम हुन सकेन भनेर महान जनयुद्धमा 10 वर्षसम्म सङ्घर्ष गरेर फेरि 62-63 को जनआन्दोलन हुँदै यो शान्तिकाल हामीले 10 वर्ष बिताइसक्यौँ र राज्यका ठुला ओहदामा पुगेका तपाईँ हामीले निर्वाचन गरेर हामी जस्तै दिदीबहिनीहरूले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरू थुप्रै माथि हुनुहुन्छ संविधान सभामा, व्यवस्थापिका संसदमा, राष्ट्रिय सभामा। तर तपाईहरूले जुन एक स्वरमा यहाँ व्यक्त गर्नुभएको छ, राष्ट्रको विकृति र विसङ्गतिप्रतिको तीखो प्रहार, जसरी तपाईहरू आक्रोशित बन्नुभएको छ यो राष्ट्रमा भएको हत्या, हिंसा, अपराध र बलात्कारप्रति त्यति संवेदनशील ढङ्गले त्यो उच्च निकाय अझै पनि गम्भीर बन्न नसकेको अनुभूति मलाई भइरहेको छ। तपाईहरूलाई खुसी बनाउन मैले यो कुरा गरिरहेको छैन। 4 वर्षसम्म हामी यो राष्ट्रको मूल कानुन नेपालको संविधान बनाउन बस्दै गर्दा होइन, यो राष्ट्रका जघन्य अपराधीहरूलाई त मृत्युदण्डको व्यवस्था गरेर गर्नुपर्छ भनेर संसदमा धेरै सांसदहरूले, संविधान सभाका सदस्यहरूले कुरा उठाउँदाखेरि त्यो आवाजको सुनवाई नेपालमा भएको छैन। र किन मृत्युदण्डको व्यवस्था गर्न हुँदैन भनेर धेरै हामीले छलफल गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको महासन्धिमा हामीले हस्ताक्षर गरेका छौँ। हामीले मानव अधिकारको प्रत्याभूति, जनतालाई बाँच्न पाउने अधिकार दिनुपर्छ भनेर त्यो कुराको वकालत गरिन्छ राज्यबाट। तर आदरणीय दिदीबहिनीहरू, तपाईहरूले उठाउनु भएको कुरा बलात्कारी र जघन्य अपराधीलाई फाँसी दिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ भन्ने कुरा सोह्रै आना सत्य छ। के कुरामा भने जो मान्छेले अर्को मान्छेको बाँच्न पाउने अधिकार खोसेको छ, बाँच्न पाउने अधिकार सहज ढङ्गले खोसेन, उसले असाध्यै अपमानजनक ढङ्गले बलात्कार गरेर, धेरै यातना दिएर, हत्या गरेर पशुवत ढङ्गले फालिएको छ। यति ठुलो अपराध, यति ठुलो हत्या, यति ठुलो अपमान नेपाली भूमिमा भइरहँदा तपाईहरूले यो पोखेको आक्रोश एकदम ठिक ठाउँमा छ। अस्ति हामीले कञ्चनपुरको घटना सुन्यौँ, फेरि पोखराको घटना सुन्यौँ, फेरि पनि तेस्रो पटक कञ्चनपुर पोखरा हुँदै फेरि कञ्चनपुरमा अर्को घटना घटेको छ र पूर्वमा फेरि अर्को 9 महिने बच्चामाथि त्यस्तै खालको घटना घटेको छ। यी त प्रतिनिधि घटनाहरू हुन्, यी त मिडियाले थाहा पायो र मिडियामा आएका घटना हुन् जो तपाईँ हामीले समाचार मार्फत सुन्यौँ। तर हामीले थाहा नपाएका, ओहो हाम्रा चेलीबेटीमाथि कसैले हातपात गर्यो भने हाम्रो चेलीबेटीको इज्जत जान्छ, भोलि हाम्रो इज्जत जान्छ, भोलि चाहिँ यो मेरो छोरीलाई, नातिनीलाई, मेरो चाहिँ बच्चालाई भोलि बिहे गर्नलाई गाह्रो हुन्छ, समाजले के भन्ला भनेर हामीले लुकाएर राखेका थुप्रै घटनाहरू छन्। अब तपाईहरूको यति ठुलो चेतना, यति फराकिलो चेतना र यति ठुलो आह्वान तपाईहरूले गर्नुभएको छ, त्यो आह्वानलाई कदर गर्दै अब हामीले पनि हाम्रो ठाउँबाट यी कुराहरू उठाएका छौँ। स्थानीय तहमा अहिले न्यायिक समिति बनेको छ। 753वटा स्थानीय सरकार छन् नेपालमा। त्यो 753वटा स्थानीय तहको सरकारमा हरेक ठाउँमा न्यायिक अदालत छ। अब तपाईहरू टाढा नगइकन तपाईहरूले त यही शुक्लागण्डकी भित्र तपाईहरूले निर्वाचित गर्नुभएका उपप्रमुख सविता रसाइलीको नेतृत्वमा भएको न्यायिक समिति मार्फत यो महिलाहरूलाई न्याय दिने कुराको प्रत्याभूति गर्न सक्नुहुन्छ। त्यसकारण अब हाम्रो अदालत नजिकै आएको छ, तपाईँ हामीले मागेको जस्तै। त्यसैले सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई म तीजको उपलक्ष्यमा हार्दिक शुभकामना दिँदै तपाईहरूले व्यक्त गर्नुभएको छ हाम्रो धर्म, संस्कार, संस्कृति र परम्परा संरक्षण गर्नुपर्छ। हिजोको परम्पराको सम्मान गऱ्यौँ भने भोलि हामीले यो संस्कृतिको विकास गर्दै गएर नेपालको आफ्नो पहिचान, मौलिक पहिचान कायम गर्न सक्छौँ। महिला हक अधिकारको ग्यारेन्टी गर्नको लागि थप अधिकारको माग गरिरह्यौँ भने, थप अधिकारको निम्ति सङ्घर्ष गरिरह्यौँ भने अब समान अधिकार सम्पन्न हामी बन्न सक्छौँ। यहाँका विकृति विसङ्गतिको विरुद्धमा हामीले आवाज उठाइरह्यौँ भने हामीले यो समाजलाई सुसंस्कृत र सभ्य बनाउन सक्छौँ। त्यसैले तपाईँहरू यो अभियानमा लागिरहनुहोस्। तपाईँहरू जो प्रतियोगितामा भाग लिनुभएको छ, सबैका असाध्यै राम्रा भाव विचार उत्कृष्ट ढङ्गले प्रस्तुत भएको छ। पहिला, दोस्रा, तेस्रा त सबैलाई बनाउन मिल्दैन। निर्णायकले मूल्याङ्कन गरेर रिजल्ट प्रस्तुत गर्लान्। तपाईँहरू सबै प्रतियोगीहरूलाई हार्दिक शुभकामना दिँदै, विजयको लागि हार्दिक शुभकामना दिँदै, आजको यो असाध्यै रमाइलो, असाध्यै मनोरञ्जनपूर्ण, असाध्यै शिक्षाप्रद र चेतनामूलक कार्यक्रममा मलाई आमन्त्रण गरेर यति धेरै ज्ञान आर्जन गर्ने मौका दिनुभएकोमा यो आयोजक साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै, फेरि पनि तीजको उपलक्ष्यमा र यो कृष्ण अष्टमीको उपलक्ष्यमा हार्दिक शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू, निकै शानदार भनाइ राख्नुभयो। हामी यहाँप्रति आभारी छौँ। र अब भने ढिला नगरिकन हाम्रो अन्तिम प्रतियोगी हुनुहुन्छ कञ्चनजङ्घा सेकेन्डरी बोर्डिङ स्कुल शुक्लागण्डकी 2 कोत्रेका बहिनीहरू, उहाँहरूलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक निमन्त्रणा गर्दछु।
दिनको तिज आयो दिदी बहिनी दाजुभाइ, वर्ष दिनको तिज आयो दिदी बहिनी दाजुभाइ, सर्वप्रथम नमस्कार सबैजनालाई, सर्वप्रथम नमस्कार सबैजनालाई। हटाउँदै दुःख पीडा अशान्तिको धर्कालाई, हटाउँदै दुःख पीडा अशान्तिको धर्कालाई, खोल्छौँ अब नेपालीको वीर मर्कालाई। बालबालिका अपहरण दिनदिन बढ्दै गएको छ, बालबालिका अपहरण दिनदिन बढ्दै गएको छ, आफ्नै खोली भर्न पर्ने बेला आएको छ, आफ्नै खोली भर्न पर्ने बेला आएको छ। अपराधले सीमा नाघ्यो देशमा तीव्र गतिले, अपराधले सीमा नाघ्यो देशमा तीव्र गतिले, अपराधीलाई साथ दिने यो खराब मतीले, अपराधीलाई साथ दिने यो खराब मतीले। यो देशको कानुन केही लेख्न बाँकी रहेन, यो देशको कानुन केही लेख्न बाँकी रहेन, तर पनि व्यवहारमा लागू भएन, तर पनि व्यवहारमा लागू भएन। अहिले पनि नयाँ कानुन भर्खर देशमा आएको छ, अहिले पनि नयाँ कानुन भर्खर देशमा
उहाँ हुनुहुन्छ भने आफ्नो प्रस्तुति राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हे नरमाइलो लाग्छ मलाई वर्ष दिनमा आउने तिज, नरमाइलो लाग्छ मलाई वर्ष दिनमा आउने तिज, कसलाई सुनाऊ आमा मैले बिरहेको गीत, कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन,
कसरी धानु मैले थर थर रुन्छ मेरो मन।
चेलीलाई त प्यारो रहेछ माइती घरको आँगनी, चेलीलाई त प्यारो रहेछ माइती घरको आँगनी, कसले सुनिदेला आमा मेरो कहानी,
कसरी धानु मैले थर थर रुन्छ मेरो मन, कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन।
ए छैनन् हाम्रो बाबा आमा, छैनन् हाम्रो दाजुभाइ,
छैनन् हाम्रो बाबा आमा, छैनन् हाम्रो दाजुभाइ,
कहिल्यै तिज नआओस् है हामी चेलीलाई,
कसरी धानु मैले थर थर रुन्छ मेरो मन, कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन।
ज्यान पनि सुकिसक्यो कडुसाको स्याउली झैँ,
ज्यान पनि सुकिसक्यो कडुसाको स्याउली झैँ,
मन पनि रुन्छ मेरो वनको न्याउली झैँ,
कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन, कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन।
यो जुनीको होइन आमा ऊ जुनीको धरीमा, यो जुनीको होइन आमा ऊ जुनीको धरीमा, कसले बुझिदेला आमा मेरो मरीमा,
कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन, कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन।
बाहिर देख्ने यति राम्रो भित्र मर्म कति छ, बाहिर देख्ने यति
राम्रो भित्र मर्म कति छ,
कसैलाई नि छैन होला मैलाई जति त,
कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन, कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन।
सुन्ने भयो आमा तिमीले पानी भर्ने पँधेरो,
सुन्ने भयो आमा तिमीले पानी भर्ने पँधेरो,
माइती घरको सम्झनाले मनै अँधेरो,
कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन, कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन।
सुन्ने भयो होला मैले गट्टा खेल्ने चौतारी,
सुन्ने भयो होला मैले गट्टा खेल्ने चौतारी,
तिजमा माइत आउने छन् मेरै चौतारी,
कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन, कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन। साथी माइत आउँदा मेरो मन रुन्छ झन्,
नानी सारा हेरेर बुझाउँदैछु म,
कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन, कसरी धानु मैले दुरु दुरु रुन्छ मेरो मन। संयोजक रहेर सम्पन्न गरेको यो कार्यक्रम यहाँहरूको सहयोग र यहाँहरूको साथले नै म सफल भएकी हुँ जस्तो लाग्छ। आगामी दिनमा पनि पक्कै पनि शुक्लागण्डकी बासी आमा, दिदी बहिनीहरू, बुवाहरू, दाइ भाइहरूले मलाई साथ दिनुहुनेछ र मबाट भएका कमी कमजोरीहरू, गल्तीहरू यहाँहरूले सल्लाह सुझावका रूपमा लिनुहुनेछ। र अन्तमा हिन्दू नारीहरूको महान पर्व तीज आउँदै गरेको तीजको अवसरमा सम्पूर्ण सम्पूर्ण आमा दिदी बहिनीहरूमा म हार्दिक शुभकामना दिन चाहन्छु। र अहिलेलाई हाम्रो रामजी भाइले निर्णायक लिएर आउनुभएको छ। उहाँले दुधको दुध, पानी एकतिर, दुध एकतिर छुट्याउनु भएको छ। हेरौँ दुध कसको भागमा परेको छ, पानी कसको भागमा परेको छ। यहाँहरूले पक्कै पनि स्वीकार्नुहुनेछ भन्दै यस स्टेजमा यस माइक्रोफोन रामजी भाइलाई हस्तान्तरण गर्दछु।
कार्यक्रम सञ्चालिका आदरणीय दिदी सरस्वती गिरी लगायत सम्पूर्णलाई हार्दिक हार्दिक सम्मान छ। यहाँहरू दिनभरि यसरी बसिरहनुभयो, हामीलाई साथ दिइरहनुभयो, सबैप्रति हार्दिक सम्मान छ। हामीलाई मूल्याङ्कन गर्न नि गाह्रो भयो, सबैले अत्यन्तै राम्रा गीतहरू प्रस्तुत गर्नुभयो अनि भाका पनि सबैले उस्तै उस्तै गाउनुभयो, सुन्दा पनि शब्द पनि सबैका उस्तै उस्तै, हत्या हिंसा बलात्कार लगायत महिला अधिकार सम्बन्धी गीत पनि उस्तै उस्तै, शब्द पनि उस्तै। साह्रै गाह्रो भयो मूल्याङ्कन गर्न। तैपनि मैले तपाईँहरूलाई सुरुमै भनेको थिएँ, तपाईँहरूले कसले राम्रो गर्यो भनेर हेर्नुहुन्छ, हामीले चाहिँ कसले कहाँ बिगार्छ भनेर हेर्छौँ। कतिले गीत गाउँदा गाउँदै अलिकति अड्कनु भएको छ, कतिले अलिकति सुर एउटाले झिक्दाखेरि अर्कोले बिगार्नु भएको छ, कतिले के गर्नु भएको छ, यी सबै कुरा हामीले एकदमै ध्यान दिएका छौँ। अनि त्यसै गरी यहाँहरूका नाच पनि हेरेका छौँ, यहाँहरूको अनुशासन हेरेका छौँ, समय सकियो भन्दा भन्दै पनि कतिले गीत गाउनु भएको छ, ती सबै कुरा। अनि अन्त्यानुप्रास, कतिले अगाडि पोखरा भन्नुभएको छ, पछाडि घटना भन्नुभएको छ, कतिले के भन्नुभएको छ, ती सबै कुरा हामीले एकदमै निहालेर हाम्रो विवेकले हाम्रो बुद्धिले भ्याएसम्म सबैका गीतलाई एकदमै न्याय दिएर मूल्याङ्कन गर्ने कोसिस गरेका छौँ। हामीसँग प्रथम, द्वितीय, तृतीय, सान्त्वना चाहिँ दुई समूह हुनुभएको छ। बराबर नम्बर आएको हुनाले हामीले दुई समूहलाई नै सान्त्वना घोषणा गर्नेछौँ। त्यसै गरी उत्कृष्ट नृत्य र उत्कृष्ट वेशभूषा 1, 2, 3, 4, 5, 6, 7वटा पुरस्कार आज 7वटा समूहले पुरस्कार पाउनुहुनेछ। नपाउनुहुने पनि सबैले जित्नु भएको छ। तपाईँहरू यो स्टेजमा आउनु, त्यसरी आफ्ना प्रस्तुतिहरू राख्नु नै एउटा जित हो। त्यसैले कसैले पनि हार्यौँ नभन्नुहोला। हाम्रो गाउँमा, हाम्रो ठाउँमा, हाम्रो समाजमा यति राम्रो प्रतियोगिता भयो, यो नै जित हो। यो प्रथम, द्वितीय, तृतीय हुने त एउटा खेलको नियम हो। त्यसैले सबैले चित्त बुझाउनुहुनेछ आशा छ। अहिले पनि उत्कृष्ट वेशभूषाबाट म सुरु गर्छु। उत्कृष्ट वेशभूषा प्राप्त गर्न सफल हुनुभएको छ। अत्यन्तै राम्रो वेशभूषा, त्यस्तै राम्रो सबै कुरा मिलाएर चिटिक्क परेर आउनु भएको थियो। प्रगतिशील आमा समूह जुवादी, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। उहाँहरूले साडी, ब्लाउज, पोते, डोरी, टिका सबै कुरा, अरू नभएर सिन्दुर पनि सबैले एकदमै मिलाएर लाउनु भएको थियो। त्यसैले यहाँहरूलाई उत्कृष्ट वेशभूषाको पुरस्कार प्राप्त भएको छ। धेरै धेरै धन्यवाद छ। अब भने उत्कृष्ट नृत्यतर्फ हामी जान्छौँ। उत्कृष्ट नृत्यमा हाम्रो सानो सानो नानीहरू आएर अत्यन्तै उहाँहरूको पनि वेशभूषा पनि राम्रो, नृत्य पनि राम्रो, प्रस्तुति पनि राम्रो थियो। तैपनि हामीले भन्यौँ सबै कुरा यहाँ हाम्रो आयोजकको आज्ञा बमोजिम यहाँहरूलाई पुरस्कार पनि हामी सँगसँगै वितरण गर्नेछौँ। त्यसैले पुरस्कार मैले घोषणा गर्ने बित्तिकै पुरस्कार थाप्न स्टेजमा आइहाल्नु होला। सबैले ताली बजाइदिनु होला, जोरदार ताली। यहाँलाई धेरै धेरै धन्यवाद छ, सम्मान छ, हार्दिक सम्मान छ, हार्दिक हार्दिक धन्यवाद छ, बधाई छ। हामी वितरण गर्न गइरहेका छौँ र उत्कृष्ट नृत्य हुन त सबैजना राम्रै नाच्नु भएको थियो, तैपनि हामीले भन्यौँ ताल चाल कसरी नाच्नु भएको छ, कतिको शब्दसँगै हातहरू कतिको खेलाउनु भएको छ, खुट्टाहरू कतिको खेलाउनु भएको छ, ती सबै कुरा हेर्नुपर्ने हुन्छ। र उत्कृष्ट नृत्यको पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ नमुना बाल क्लब। नमुना बाल अनुशासित ढङ्गले प्रस्तुत हुनुभएको थियो। गीत, सङ्गीत, नृत्य सबै कुरा राम्रो थियो। यहाँहरूको उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूलाई हार्दिक हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। उत्कृष्ट नृत्यको पुरस्कार पाउनु भएको छ। सान्त्वना पुरस्कार घोषणा गर्न गइरहेका छौँ। आज 13वटा समूहमध्ये चौथो अथवा चौथो दुईजना हुनुभयो, सान्त्वना दुईटा समूह हुनुभएको छ। त्यो मध्येमा 103 अङ्क प्राप्त गरेर सान्त्वना हुन सफल हुनुभएको छ। अत्यन्तै रमाइलो मान्नु भएको थियो दर्शकहरूले उहाँहरूको प्रस्तुति हेर्दा, तर शब्दहरूमा अलिकति अन्त्यानुप्रास चाहिँ अलि मिलेको थिएन। यहाँहरूको धेरै अन्त्यानुप्रास बिग्रेको थियो। अन्त्यानुप्रास भनेपछि हामीले अघि नै पनि भनेका थियौँ, अगाडि रहेको भनेपछि पछाडि भएको, अगाडि गएर भनेपछि पछाडि भएर, यस्ता शब्दहरू एकदमै मिलाउनु पर्ने हुन्छ। हामीले ती कुरामा पनि ध्यान दिन्छौँ। यहाँहरूले अलिकति अहिलेको समसामयिक विषयलाई उठाउनु भएको थियो, अलिकति रमाइलो प्रस्तुति लिएर प्रस्तुत हुनुभएको थियो। नवीन बस्ती आमा समूह, यहाँलाई हार्दिक हार्दिक बधाई छ। कता हुनुहुन्छ? पुरस्कार प्राप्त गर्ने समूह, उहाँले पनि 103 नै प्राप्त गर्नुभएको छ। दुईजनाको निर्णय जोड्दाखेरि अत्यन्तै राम्रो वेशभूषा अनि अत्यन्तै उत्कृष्ट अनुशासन ढङ्गले त्यस्तै मिठो गीत, शब्द, सङ्गीत सबै कुरा मिलाएर आउनु भएको थियो। थरकुटा रामो समूह, सबैले जोरदार ताली बजाइदिनु होला। थरकुटा रामो समूह, यहाँका प्रतिनिधि एकजना होला। शब्द चाहिँ एकदमै ध्यान दिनुपर्छ, किनकि शब्द भएरै सबै कुरा हुने हो। शब्द चयनमा ध्यान दिनुहोला। हार्दिक हार्दिक बधाई छ थरकुटा रामो समूहको नाममा, फेरि जोरदार ताली बजाइदिनु होला। अब भने हामी तृतीय पुरस्कार घोषणा गर्न गइरहेका छौँ। सफल हुनुभएको छ दीपशिखा आमा समूह। दीपशिखा आमा समूहलाई पनि हार्दिक हार्दिक बधाई छ। सबैले जोरदार ताली बजाइदिनु होला, सबैले जोरदार ताली बजाइदिनु होला, किनकि यहाँहरूलाई हौसला मिलोस्, प्रेरणा मिलोस्, हामी सबैको आशीर्वाद मिलोस्। यहाँहरूलाई हार्दिक सम्मान छ। र द्वितीय हुन सफल हुनुभएको छ। अब म द्वितीय पुरस्कारको घोषणा गर्न गइरहेको छु। अहिले मात्रै तृतीयले जित्नु भएको छ, जम्मा 0.5 अङ्कले 105.5 ल्याएर द्वितीय हुन सफल हुनुभएको छ कञ्चनजङ्घा बोर्डिङ स्कुल। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा ताली बजाएर उहाँहरूलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्छौँ। र अबलाई भने यहाँहरूलाई पनि खुलदुल खुलदुल भएको होला। 13वटा समूहमध्ये 12वटा समूहलाई पछाडि पारेर प्रथम हुन को सफल हुनुभयो होला, कतै हामी नै भयौँ कि भन्ने यहाँहरूलाई पनि लागिरहेको हुनसक्छ। अब हामीले अघि नै पनि भनिसक्यौँ, हामीले सबै कुरा मूल्याङ्कन गर्छौँ, स्वर, शब्द, लय। त्यस्तै गीत हामी गाउँघरमा पनि सुन्ने गर्छौँ र आज प्रतियोगितामा पनि ल्याएर अत्यन्तै सुमधुर आवाज, स्वर, शब्द, लय, त्यसै गरी सबै कुरामा अत्यन्तै उत्कृष्ट हुन सफल हुनुभएको थियो बिहानी आमा समूह सम्मानको लागि, किनकि साँच्चै उहाँहरूले अत्यन्तै राम्रो गीत प्रस्तुत गर्नुभयो। राम्रो छ, अझै प्रगतिको हार्दिक हार्दिक शुभकामना छ। हामीले अघि नै पनि उद्घोष गरिसक्यौँ। हार्दिक हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सहभागिताको प्रमाणपत्र यो अगाडि नै हामीले आउँदैखेरि टिमलाई दिएर पठाउनु पर्ने थियो, यसको लागि माफी चाहन्छौँ। सहभागिताको प्रमाणपत्र लिनको लागि हामी सिद्धार्थ आमा समूहलाई हार्दिक अनुरोध गर्छौँ। आमा समूहबाट प्रमाणपत्र लिन आउनुहोला। त्यसै गरी शिवशक्ति आमा समूहको प्रमाणपत्र लिन आउनुहोला। शिवशक्ति आमा समूह सुनपा 5 शिवनगरबाट। त्यसै गरी सुनपा 7 माले बगर मिलिजुली आमा समूह, उहाँहरूले पनि गीत अत्यन्तै राम्रो गाउनु भएको थियो, तर अलिकति बिचमा अड्कनुभयो। त्यसै गरी अलिकति समय सकियो भन्दा पनि उहाँहरूले गीत गाइरहनु भयो। यी कुराहरूलाई पनि अब ध्यान दिनुहोला। मिलिजुली आमा समूहलाई पनि प्रमाणपत्र हामी दिँदैछौँ। त्यसै गरी शुक्ला गण्डकी महिला समूह, शुक्ला गण्डकी महिला समूह सुनपा 5 क्याम्पस बस्ती, यहाँहरू पनि आउनुहोला सहभागिताको प्रमाणपत्र लिनको लागि। त्यसै गरी भोटेपानी आमा समूह, भोटेपानी आमा समूह सुनपा 7 भोटेपानीका हाम्रा दिदीबहिनीहरू, जनजागृति आमा समूह, यहाँहरूलाई पनि सहभागिताको प्रमाणपत्र लिनको लागि हार्दिक हार्दिक अनुरोध गर्छौँ। सबैलाई हार्दिक सम्मान छ, धेरै धेरै धन्यवाद छ। मैले अघि नै पनि उद्घोष गरिसकेँ, पुरस्कार पाउनु मात्रै ठुलो कुरा होइन, सहभागिता पनि जित हो। त्यसैले सबैले जित्नु भएको छ। हाम्रो ठाउँमा कार्यक्रम भएको छ, हामी सहभागी हुन पाएका छौँ। त्यसैले सबैले सानो चित्त नगरिकन हाम्रो के गल्ती भएछ, कमजोरी भएछ, हामीले सबैका गल्ती कमजोरी यहाँ टिपेर राखेका छौँ। कसैलाई बुझ्न मन छ भने हामीसँग सम्पर्क गर्नुहोला। तपाईँहरूले यो गल्ती यहाँ यो गल्ती गर्नुभयो भनेर हामीले तपाईँलाई सल्लाह सुझाव दिनेछौँ। भ्याएसम्म न्याय दिने कोसिस गरेका छौँ। साँच्चै न्याय भएको छ भन्ने लाग्छ भने एकचोटि जोरदार ताली बजाइदिनु होला सबैले। सबैलाई हार्दिक हार्दिक सम्मान छ। फेरि पनि आयोजक कमिटी, कार्यक्रम संयोजक मेरो आदरणीय दिदी सरस्वती गिरी, त्यसै गरी हामीलाई सम्पर्क गरेर यहाँसम्म बोलाउनु हुने आदरणीय दिदी सरस्वती पोखरेल लगायत सम्पूर्ण आयोजक कमिटी, अतिथिवर्ग, प्रमुख अतिथि लगायत सबैलाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्दै आज्ञा चाहन्छौँ। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो निर्णायक मण्डलमा रहनुभएका निर्णायक ज्यूहरूलाई। यहाँहरूले बडो दुधको दुध पानीको पानीको रूपमा यहाँहरूले चाहिँ सहभागी समूहहरूको रिजल्ट प्रकाशन गर्नुभएको छ। त्यही कारणले गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, हाम्रो आकर्षणको केन्द्र गण्डक प्रदेशका सांसद माननीय आशा कोइरालाज्यूलाई सम्मान गर्ने कार्यक्रम छ। त्यसैले सहभागी साथीहरू माननीय सांसद आशा कोइरालाज्यूलाई मायाको चिनोसहित सम्मान व्यक्त गर्न म हार्दिक अनुरोध गर्दछु। माननीय आशा कोइरालाज्यूलाई मायाको चिनो दिने कार्यक्रम छ। म मायाको चिनोमा उल्लेखित गरेका वाक्यांशहरू म पढ्न चाहन्छु, अनुमति चाहन्छु। शिव पञ्चायन मन्दिर संरक्षण समिति, शुक्ला गण्डकी 5, शिवनगर झरौटा तनहुँ। मायाको चिनो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 बेलचौतारा निवासी तपाईँ श्री गण्डकी प्रदेश सांसद माननीय आशा कोइरालाज्यूले शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 शिव पञ्चायन मन्दिर सभा हलमा श्रीकृष्ण जन्माष्टमीको अवसरमा शिव पञ्चायन मन्दिर संरक्षण समिति र सुनपा 5 का आमा समूहद्वारा आयोजित चौथो खुला तीज गीत प्रतियोगितामा प्रमुख अतिथिको रूपमा उपस्थित भई प्रतियोगिता अवधिभर रहेर उक्त प्रतियोगिताको गरिमा बढाइदिनु भएकोमा यहाँको उज्जवल भविष्यको कामनासहित यो मायाको चिन्ह प्रदान गरिएको छ। मिति 2075 5/17, संयोजक सरस्वती गिरी, सचिव धर्मराज पौडेल, अध्यक्ष केशवराज अधिकारी। यो मायाको चिन्ह प्रदान गरिदिनुमा हार्दिक अनुरोध गर्दछु।
हिँडे पाइएन क्या, लिइहाल।
हाम्रो यस चौथो खुला तीज गीत प्रतियोगितामा दिनभरि बिहानदेखि अहिलेसम्म रहेर एउटा दुधको दुध पानीको पानीको रूपमा छुट्याएर हाम्रा सहभागी प्रतियोगीहरूलाई सन्तुष्ट पार्न सफल हुनुभएका हाम्रा निर्णायक मण्डलज्यूहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँहरू हुनुहुन्छ लोकदोहोरी प्रतिष्ठान गण्डकी अञ्चलका कोषाध्यक्ष माया गुरुङ, त्यस्तै लोकदोहोरी प्रतिष्ठान गण्डकी अञ्चलका सदस्य रामजी पौडेल हुनुहुन्छ। उहाँहरूलाई हामीले प्रमाणपत्र र केही नगदको व्यवस्था गरेका छौँ र त्यो ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। कोषाध्यक्ष श्री माया गुरुङज्यूलाई प्रमाणपत्र दिनुहुन म आजका हाम्रा प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। गण्डकी अञ्चल लोकदोहोरी प्रतिष्ठान गण्डकी अञ्चलका सदस्य रामजी पौडेलज्यूलाई प्रमाणपत्र सहित नगद दिनुहुनको लागि म आजका प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकदम धेरै आशीर्वाद दिनु है, हो नि त?
ल
माया।
यो पनि यो पनि
त्यो पनि दिनुहोस् क्या, त्यही दिनुहोस् न।
पार्नको लागि वाद्यवादनमा रहेर सहयोग पुर्याउनु हुने लेखनाथ नेउपानेज्यूलाई नगद प्रदान गरिदिनु म आजका प्रमुख अतिथि एवं विशिष्ट अतिथिलाई हार्दिक अनुरोध गर्दछु। वाद्यवादकको रूपमा रहेर आफ्नो भूमिका निर्वाह गर्नुहुने चिन्तामणि गौतमज्यूलाई पनि नगद प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई। यस शिव पाञ्चाल मन्दिर संरक्षण समिति एवं शुक्ला हर्षोल्लासपूर्ण वातावरणमा सुसम्पन्न गर्न पाएकोमा यो खुसी छ। अब यसपछि यो कार्यक्रमलाई आफ्नो छोटो शुभकामना मन्तव्यसहित समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभापति श्री केशवराज अधिकारीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म सञ्चालक एवं सरस्वती गिरी लगायत हामी यहाँबाट बिदा हुन चाहन्छौँ र यो कार्यक्रम सफलीभूत पार्नको लागि आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुने सबै सहयोगीहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक धर्मराज पौडेल पनि यहाँबाट बिदा चाहन्छु। नमस्कार।
सचिवज्यू, यस तीज गीत प्रतियोगिताका प्रमुख अतिथि माननीय प्रदेश नम्बर 4 का माननीय सांसद आशा कोइरालाज्यू, यसै गरी विशिष्ट अतिथि रामदासज्यू नाथज्यू महाराजज्यू र यसै गरी वडा नम्बर 5 का वडा अध्यक्षज्यू र अन्य आदरणीय व्यक्तित्वज्यूहरू र दिदीबहिनीहरू, प्रतियोगी दिदीबहिनीहरू, आज हामीले जुन उद्देश्यका साथमा आयोजना गरेको यो खुल्ला तीज प्रतियोगितामा तपाईँहरूको सहभागिताले हाम्रो यो कार्यक्रम सफल भएको छ। हामी यसलाई पूर्ण सफलताको कामना गर्छौँ। सफल भएको हामी अनुभव गरेका छौँ। आगामी दिनहरू पनि यस्तै कार्यक्रम गरेर यहाँहरूको सहभागिताद्वारा नै सफल हुनेछ भन्ने आशा गर्दछौँ। गत वर्षहरूमा जस्तै यस वर्ष पनि उत्कृष्ट नृत्य, उत्कृष्ट गायन, उत्कृष्ट कार्यक्रम ल्याएर यहाँ प्रस्तुत गरिदिनु भयो र हामी सबैको मन मस्तिष्कमा यहाँहरूको प्रस्तुति गुन्जिरहेको छ। आगामी दिनहरूमा पनि यस्तै किसिमको सफलताका कार्यक्रमहरू आउनेछन्, ल्याउनेछन् भन्दै हामी यो सम्पूर्ण यो आयोजक हजुरहरूलाई सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र विशेष गरी प्रमुख अतिथिज्यूले आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो यो कार्यक्रममा सहभागी भई शोभा बढाइदिनु भएकोमा उहाँप्रति कृतज्ञता जाहेर गर्दै सम्पूर्ण यो आगन्तुक सहभागी महानुभावहरूप्रति धन्यवाद टक्राउँदै आजको यो खुला तीज प्रतियोगिता 2075 कृष्णाष्टमीको दिनको लागि म यहीँ नै यो कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदै यो कार्यक्रमलाई विसर्जन गर्न चाहन्छु। हवस् त, धन्यवाद।